यदि आन्दोलनमा साथ नदिए पनि सिङ्गल रूपमा जसपा हामीले थप आन्दोलन गर्नेछु भने पनि हाम्रो आज निर्णय भएको छ।
हामीले यो देशमा हामीले एउटा सङ्गठन बिना कुनै चल्दैन, त्यसैले सङ्गठन चाहिन्छ। सङ्गठनले नै हामीले सङ्गठनबाट नै हामी ठुलो हुन्छौँ। त्यसैले हामीले यो पदलाई
सञ्चालन गर्ने उद्देश्यको लागि दीपनारायण ठाकुरको संयोजकत्वमा 9।
आज भाद्र 28 गते शुक्रबार जसपा रंगेलीले जनतासँग जसपाको 4 महिने मूल अभियान अन्तर्गत नगर स्तरको बैठक सम्पन्न गरेको छ। उक्त बैठकमा रंगेली 7 मा रहेको मेलिना होटलमा सम्पन्न भएको हो। सो बैठकमा 50 भन्दा बढीको कार्यकर्ताहरूको सहभागिता रहेको थियो। हाल रंगेली नगरपालिका वृद्धि गरेको करको विरोधमा भइरहेको कर वृद्धि फिर्ता गर भन्ने मूल एजेन्डाका साथ नगर समितिलाई थप ऊर्जाशील बनाउन उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष चयन गर्नको लागि उक्त बैठक बसेको जसपा रंगेली नगर अध्यक्ष पन्नालाल मण्डलले बताए।
धन्यवाद। आजको हाम्रो जनता समाजवादी पार्टी नेपालको रंगेलीको नगर कार्य समितिको विस्तारित बैठक थियो र त्यो बैठकको उद्देश्य भनेको हाम्रो केन्द्र समितिको बैठकबाट जनतासँग जसपा नेपालको 4 महिने अभियान, भाद्रदेखि मङ्सिरसम्मको 4 महिने अभियान पार्टीको के अरे राजनीतिक एजेन्डाको विषयमा, सङ्गठनको विषयमा, सङ्गठन विस्तारको विषयमा र क्रियाशील सदस्यहरूको नवीकरण वितरण लगायतको विषयमा हाम्रो पहिलो एजेन्डामा बैठक भएको थियो। र साथै म पन्नालाल मण्डल रंगेलीको नगर अध्यक्षको पदमा कार्यरत हुँदा र
जसपा नगर अध्यक्ष मण्डल हाल केन्द्र सदस्यमा चयनपछि नगर समितिलाई सञ्चालन गर्न कठिनाई भएकोले कार्यवाहक अध्यक्ष चयन गर्नुपर्ने आवश्यकता बताए।
जनकपुरको महाधिवेशनबाट म केन्द्रीय सदस्यमा नियुक्त भएकोमा मैले त्यस पद दायित्वको निर्वाह गर्नुपर्ने अवस्था देखिएकोले म आफ्नो जिम्मेवारीलाई कम गर्दै आफ्नो जिम्मेवारीलाई साथीहरू मित्रहरूलाई हस्तान्तरण गर्ने
जस अनुरूप रंगेली जसपा नगर उपाध्यक्ष नरेश कुमार मण्डललाई कार्यवाहक अध्यक्ष चयन गरेको छ। जसपा जिल्ला सदस्य एवं वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष भूपेन्द्र मण्डललाई हाल रंगेली नगर समितिको उपाध्यक्ष पदमा चयन गरिएको छ।
आज हाम्रो उपाध्यक्ष रूपमा काम गरिरहेका नरेश कुमार मण्डलज्यूलाई आज कार्यवाहक अध्यक्ष रूपमा हामीले सर्वसम्मतबाट चयन गरियौँ। त्यस्तै नगर सदस्यको रूपमा काम गरिरहेका के अरे हाम्रो नगर सदस्य पूर्व वडा अध्यक्ष भूपेन्द्र प्रसाद मण्डललाई नगरको उपाध्यक्ष पदमा चयन गरेर कार्यमा अगाडि बढाउँ गऱ्यौँ।
तपाईँले आज यो जसपाको नगर बैठकले कार्यवाहक अध्यक्षको जुन पद दिनुभएको छ, यसलाई तपाईँले कस्तो किसिमले लिनुभएको छ र आगामीको तपाईँको लागि यस पार्टीप्रति के भूमिका रहनेछ?
धन्यवाद। आज हामीले जुन जनता समाजवादी पार्टी नेपालले जुन हामीलाई एउटा ठुलो जिम्मेवारी नै दिएको छ, हामीले यस पार्टीलाई सङ्गठनलाई कसरी बलियो बनाउने र यो पार्टीलाई कसरी एउटा एक ढिक्का बनाएर कार्यकर्तालाई एक ढिक्का बनाएर अगाडि बढाउने भन्ने कुराहरूमा पनि अगाडि बढ्नेछ। र हाम्रो जुन 4 महिने अभियान जुन छ, जुन सङ्गठन विस्तारको, त्यो पनि हामीले सँगसँगै लिँदै हामीले अगाडि बढ्नेछौँ र हामीले एउटा मार्गदर्शन लिँदै हामीले यो पार्टीलाई अगाडि बढाउनेछौँ। हामीले पनि बुझेछौँ कि हामीले यो देशमा हामीले एउटा सङ्गठन बिना कुनै चल्दैन, त्यसैले सङ्गठन चाहिन्छ। सङ्गठनले नै हामीले सङ्गठनबाट नै हामी ठुलो हुन्छौँ। त्यसैले हामीले यो पदलाई एकदम निष्ठापूर्वक हामी निर्वाह गर्नेछौँ र पार्टीलाई सकभर एक ढिक्का जोडेर नै हामी अगाडि बढ्नेछौँ र हामी यो जनता समाजवादी पार्टीलाई हामी अगाडि बढाउनेछौँ। धन्यवाद।
जसपा रंगेलीले उक्त बैठकबाट वडा स्तरीय संगठन समिति गठन गरेको छ। दीपनारायण ठाकुरको संयोजकत्वमा 9 सदस्य समिति गठन गरेको हो।
स्तरीयमा के अरे सङ्गठन विस्तार गर्ने, सङ्गठन निर्माण गर्ने, सङ्गठनलाई परिचालन गर्ने उद्देश्यको लागि दीपनारायण ठाकुरको संयोजकत्वमा 9 सदस्य समिति गठन गरियौँ, जुनको उद्देश्य रहन्छ नवै वडामा वार्ड समिति परिचालन गर्नुपर्ने उद्देश्य राखेको छ।
अन्य पदाधिकारीहरूमा अशोक कुमार शाह सहसंयोजक, अनिता देवी मण्डल सचिव, सरस्वती बहरदार सदस्य, शुक्रा ऋषिदेव सदस्य, हरिचन्द्र मण्डल सदस्य, महानन्द यादव सदस्य, धीरेन्द्र यादव सदस्य सहितको समिति रहेको छ। उक्त बैठकमा रंगेली नगरपालिकामा हाल भइरहेको आन्दोलनप्रतिको जसपा रंगेलीको निर्णय यस्तो रहेको छ।
हाम्रो 4 दलीय सङ्घर्ष समितिद्वारा जुन कर वृद्धिको फिर्ताको सम्बन्धमा रङ्गेलीमा जुन आन्दोलन भइराखेको थियो, केही दिनको लागि हामीले जुन आन्दोलन स्थगित गरेका थियौँ, त्यो स्थगित आन्दोलनलाई यदि वार्ताद्वारा आउँदो वार्ताद्वारा यदि त्यो कर वृद्धि फिर्ता भएन, करको दायरा सच्याएन भने अरू पार्टी सँगसँगै पनि हुनसक्छ, सङ्घर्ष समितिको तर्फबाट हुनसक्छ, अरू पार्टीले यदि आन्दोलनमा साथ नदिएमा पनि सिङ्गल रूपमा जसपा नेपाल आजको बैठकबाट सिङ्गल रूपमा जसपा नेपालका हामीले के अरे आयोजनामा हामीले थप आन्दोलन गर्नेछु भने पनि हाम्रो आज निर्णय भएको छ।
जसपाले आगामी बैठक रंगेली नगरपालिका 5 मा यस बैठकबाट चयन भएको कार्यवाहक अध्यक्ष नरेश कुमार मण्डलको घर दैलोमा बस्ने निर्णय समेत यस बैठकले गरेको छ।